सबैतिर आन्दोलन छ, ओलीले पनि आन्दोलन गर्ने। केपी ओली, तपाई बाँदरबाट मान्छे हुन सक्नु भएको छैन। नेपाली सेनाले तत्कालै राष्ट्रपति र प्रधानमन्त्रीलाई अपदस्थ गर्नुपर्छ, यो अधिकार छ। भाइ मारा, म वकिल हुँ, तपाईको त प्रमाण छ 17,000 मध्ये 5,000 मारेको आफै जिम्मेवारी लिएको पनि। राज संस्थाको पुनर्बहाली नहुने हो भने ग्लोबबाट नेपालको नक्सा सदाका लागि अन्त्य हुनेछ र हामी यो हुन दिने छैन। सरकारले स्वाधीनताको रक्षा नगरेको अवस्थामा एमसीसीमा नेपालको स्वाधीनता बेचेको छ। निरङ्कुश भनेको अंकुश नभएको, तिमीले एमसीसी गर्दा पनि रोक्नेवाला कोही नभएको। हामीलाई अंकुश चाहिएको छ। निरङ्कुशतावादीहरू यी दलहरू हुन्। संसारको जुनसुकै अदालतमा पुष्टि गर्न सक्छु, दरबार हत्याकाण्ड नेपालका दलहरूले गराएका हुन्, उनीहरूले जिम्मेवारी लिनुपर्छ। रैतीहरूबाट मुक्ति हो अबको राज संस्था। बरु बाँदर जाति विकसित भएर मान्छे हुन सक्यो, कार्यकर्ता कहिल्यै मान्छे हुन सक्दो रहेनछ, विद्या भण्डारीले पुष्टि गर्नुभयो। तपाईहरू विदेशी खुफियासँग मिलेर दरबार हत्याकाण्ड गराउनेहरू हो। बुवा आमाको क्रिया बसिरहेका मान्छेहरूलाई मासु कोच्याउनु भएको छ, धर्मप्रसाद ढकालहरूको हत्या गर्नुभएको छ, विद्यालयमा पढाइरहेका शिक्षकहरूलाई थुतेर लगेर हत्या गर्नुभएको छ। तपाईहरूको हत्याको प्रमाण छ, तर दरबार हत्याकाण्ड भएको बेलामा, दलहरूले गराएको बेलामा राजा काठमाडौँ बाहिर भएको प्रमाण छ। यसको जिम्मेवारी तपाईहरूले लिनुपर्छ। राणाले समेत आफ्नो प्रशंसाका कुरा नछाप्नु भन्थे, तिमी अहिलेका निरङ्कुशहरू हाम्रो प्रशंसा बाहेक नछाप्नु भनिरहेका छौ। यी आदेशहरू पनि आजैदेखि खारेज गरिन्छ। नेपालमा बाँदरमा पीएचडी गर्ने डाक्टर मुकेश चालिसेज्यू हुनुहुन्छ। केपी ओली भन्दा बाँदर ठिक हो उहाँले भन्नुहुन्छ। त्यति बेला सरकार कसको थियो? राजाको थियो, तिमी दलहरूको थियो। त्यसैले हत्याकाण्ड तिमीहरूले गराएका हौ, दलहरूले यसको जिम्मेवारी लिनुपर्छ। प्रहरी कसको थियो? कसको थियो? जिम्मेवारी कसको थियो? दरबार हत्याकाण्डको सम्पूर्ण जिम्मेवारी दलहरूले लिनुपर्छ, उनीहरूले त्यो हत्याकाण्ड गराएका हुन्। दलीय व्यवस्था एउटा धोद्रो रुख हो, धोद्रो रुख ढल्छ ढल्छ र यो व्यवस्था विरुद्धको चेतना महान आँधी हो। यो आँधी बढ्छ बढ्छ र राष्ट्रगान गाइरहेका, छातीमा हात राखेर आँखा चिम्लिएर राष्ट्रगान गाइरहेका नागरिकहरूमाथि गोली दागियो भने, व्यवधान खडा गर्नेलाई ठाउँको ठाउँ ढालिदियो भने धर्म हुनेछ। सबैतिर आन्दोलन छ, ओलीले पनि आन्दोलन गर्ने। ओलीको आन्दोलनको पहिलो नारा के हुनेछ? विदेशी दास बन्न पाउनै पर्छ, देश लुटेर खान पाउनै पर्छ। ओलीको आन्दोलन यही हो कि नेपालका युवा बेच्न पाउनै पर्छ, राति 12 बजे पनि विदेशी खुफिया एजेन्सीलाई भेटेर तलब बुझ्न पाउनै पर्छ। ओलीले नारा लाउने यही हो अबको आन्दोलन। नामैले रसियाको लेनिनको नाममा खुलेको लेनिनवाद र लेनिनवादीहरू नेपाली थिएनन्, होइनन्, रहने छैनन्। अहिलेका गृहमन्त्री रमेश लेखक संविधानको विरोधलाई प्रतिबन्ध लगाइने उहाँले बताउनु भएछ एउटा कार्यक्रम। उहाँले कानुन पढे जस्तो लाग्छ, चिट नचोरी पास गर्नुभएको भए चुनौतीका साथ भन्छु, पञ्चायतकालमा पनि राष्ट्रिय पञ्चायतभित्र द्रोणाचार्य क्षेत्री, पद्मरत्न तुलाधर यस्ता धेरै व्यक्तित्वहरू पञ्चायतकालीन राष्ट्रिय पञ्चायत संसदभित्रै उभिएर संविधानको विरोध गर्नुहुन्थ्यो। तपाई निरङ्कुशहरूले अहिले वैचारिक, सैद्धान्तिक र विधिशास्त्रीय विश्लेषण र विरोध गर्न नदिने कुरा, तपाईले कानुन पास गर्नुभएको हो भने तपाईले चिट चोरेर पास गर्नुभएको हो रमेश लेखकज्यू। तपाईले राति 12 बजे इन्डियन खुफिया संयन्त्रको प्रमुखसँग एक्लै भेट्नु भएको हो। तपाई त्यहाँको कर्मचारी हो, तपाई त्यहाँको तलब बुझ्नुहुन्छ। मालिकसँग भेटेर परराष्ट्र मन्त्रालयको कर्मचारी नराखिकन कति तलब बुझ्नुभयो होइन भने के भन्नुभएको थियो, के कुरा गर्नुभएको थियो, कहिल्यै सार्वजनिक गर्नुभयो? दास भनेका दलका कार्यकर्ताहरू हुन्, रैती भनेका दलका कार्यकर्ताहरू हुन्। दास भनेको विद्या भण्डारी हो, म प्रमाणित गर्छु। दास भनेको पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन हो, दलकै रैती हुनुभयो र उपराष्ट्रपति पनि फेरि दलको रैती बन्न तयार हुनुभयो। दरबार हत्याकाण्डको बारेमा दलहरूले उठाएका प्रश्न यही समय बिन्दुदेखि खारेज गरिन्छ र यसको सम्पूर्ण जिम्मेवारी दलहरूलाई दिइन्छ। अहिलेको संविधान कसको हो? के नेपाली कंग्रेसले जिम्मेवारी लिन सक्छ? एमाले हाम्रो आफ्नै प्रस्ताव अनुसार यो संविधान हो भनेको छैन। तपाईले जबरजस्त नेपाली जनताले नमागेका कुराहरू जुन थोपर्नु भयो, संविधानको विरोध सबैभन्दा बढी गर्न पाउने लिगल लिटरेचर हो। तपाईहरूले पठाएको रेमिट्यान्सको यहाँ ब्रह्मलुट मचाउनका लागि यो छुट अब नदिनुहोस्। आन्दोलनलाई सहयोग गर्न विदेशमा रहनुभएका सबै नेपाली नागरिकहरू अब रेमिट्यान्स पठाउन बन्द गर्नुहोस्। तपाईँको तर्फबाट यो आन्दोलन होस्, हामी आह्वान गर्न चाहन्छौँ। नेपालको पहिलो मिडिया कानुन राणाहरूले जारी गरेको सनद जो गोरखापत्र प्रकाशनका सन्दर्भमा भएको थियो, त्यसमा छाप्न हुने कुराहरूको सूची उल्लेख, छाप्न नहुने कुरामा राणा प्रधानमन्त्रीहरूले के छाप्न नहुने भनेर लेखेका थिए। त्यो एउटै बुँदा थियो, हाम्रा प्रशंसाका कुरा नछाप्नु। राजा राजसंस्थावादी शक्तिबीचको दूरी बढाएर यो दूरी बढाउने क्रममा अन्ततः देशैलाई अन्त्य गर्ने योजना बनाइरहेका छन्। यो केही दलहरूले बुझिसकेका छन्, संवैधानिक राज संस्था जरुरी रहेछ भनेर बोल्न थालेका छन्। जहाँ जहाँ यसरी दल र राजा बीचमा दूरी बढाएर अनि त्यसपछि एउटा तनावपूर्ण स्थिति बनाइयो, त्यहाँ राजाको मात्र अन्त्य भएन, देशै अन्त्य भएका उदाहरणहरू छन्। आन्दोलन अहिलेसम्म घोषणा भएको छैन, आन्दोलन सुरु गरेकै छैन, तर सरकारमा बस्नेहरू यति आत्तिएका छन्, फिल्म हलबाट मान्छे फिल्म छुटेर बाहिर निस्किएको समूह देख्दा पनि आन्दोलन भयो भन्न थाल्छ। जुन दिन राजाबाट अब यो दिन यो शुभ साइतमा दरबार प्रवेश गर्ने हो भन्ने सार्वजनिक हुन्छ कार्यक्रम, कम्तीमा 1 करोड मान्छे यो काठमाडौँमा उत्रिनेछन् देशैभरिबाट। नासो भनेको फिर्ता गर्ने गरिकन हो, त्यति बेलै दलहरूको सहमति थियो। धेरै लोकतान्त्रिक विशिष्ट नेताहरूका पनि गुरु, जनताको तर्फबाट स्थापित तिनकुने गोलीकाण्ड छानबिन समितिका आयोगका अध्यक्ष देवेन्द्रलाल नेपालीज्यू, आदरणीय तारा लुइटेलज्यू, आदरणीय रञ्जन खनालज्यू नागरिक विद्रोहका संयोजक, आदरणीय निडर व्यक्तित्व पृथ्वीनारायण शाहको सम्बन्धमा वास्तवमा पुनर्जागरणै गराउनुहुने व्यक्तित्व भरत बस्नेतज्यू, सम्पूर्ण पत्रकार साथीहरू, मेरा लागि सबै मभन्दा सिनियर हुनुहुन्छ, सबैप्रति मेरो नमन छ। आज हामी पृथ्वी पथको चर्चाका सन्दर्भमा उपस्थित छौँ। सबैभन्दा पहिला त येलो पगोडामा आयोजित हुने गरिकन सूचित यो कार्यक्रम त्यहाँ प्रतिबन्ध लगाउने गरी वर्तमान आतताई सरकारले, वर्तमान प्रतिगामी सरकारले, वर्तमान निरङ्कुश सरकारले सुरुमै पराजित बनेर आत्तिएर त्यहाँ गर्न नदिएको र यहाँ भोजनगृहमा समेत आयोजना नगर्नलाई धम्की दिइरहँदा कार्यक्रमको सफलताका साथ सुसम्पन्नताका लागि यो स्थान उपलब्ध गराउनु भएकोमा भरत बस्नेतज्यूप्रति आभार व्यक्त गर्छौँ। हामी सबै सम्पूर्ण नेपाली नागरिकको तर्फबाट, परिवर्तनकामी जनताको तर्फबाट। यो यहाँ हामी उपस्थित मात्र होइन, अहिले देशैभरिबाट विदेशबाट समेत हेरी बुझिरहनुभएका सम्पूर्ण नागरिकहरूको तर्फबाट भरत बस्नेतज्यूप्रति आभार व्यक्त गर्छौँ। सबैभन्दा पहिलो पटक महाराजाधिराज सरकारबाट धेरैले रोड म्याप खोइ भनिरहेको सन्दर्भमा नयाँ वर्षको अवसरमा ज्ञापित शुभकामना सन्देशमा रोड म्याप प्राप्त भएको छ। नेपालको आफ्नै वाद थिएन, नेपालको आफ्नै पथ थिएन, नेपालको आफ्नै सिद्धान्त थिएन। जर्मनीमा जन्मिएको मार्क्सको नाममा खुलेको नामैले मार्क्सवादी जर्मनीको वाद थियो, नेपालको वाद थिएन। मार्क्सवादीहरू नेपाली थिएनन्। नामैले रसियाको लेनिनको नाममा खुलेको लेनिनवाद र लेनिनवादीहरू नेपाली थिएनन्, होइनन्, रहने छैनन्। नामैले चाइनाको माओको नाममा खुलेको माओवाद, माओवादी त्यो नेपालको वाद र वादी थिएन। नेपालको आफ्नै मुखर रूपमा पहिलो पटक औपचारिक रूपमा श्री 5 महाराजाधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको तर्फबाट अब नेपालको मूल वाद, मूल पथ पृथ्वी पथ हुनेछ हुकुम भएको छ र यो नै नेपालको अबको वाद हो, अबको पथ हो। पृथ्वी पथको सम्बन्धमा बुझाइहरूका बारेमा एकीकृत रूपमा फरक फरक पहलुबाट यसपूर्व विशिष्ट विद्वानहरूबाट विवेचित भइसकेको छ। तर हामीले पृथ्वीनारायण शाहलाई सम्झिरहँदा पृथ्वीनारायण शाहको समावेशिताको, सबै जात जातिहरूको सबैभन्दा सीमान्तकृत र किनारीकृत तहमा रहेको नागरिकको पनि इच्छा बुझेर शासन गर्नुपर्ने, मुलुक चलाउनु पर्ने विषय नगर्जीको सल्लाहलाई शिरोधार्य गर्नुभएको सन्दर्भलाई बिर्सन मिल्दैन। विषय नगर्चीको सम्मान सम्पूर्ण किनारीकृत अहिलेको संविधानले जबरजस्ती दलित बनाएको समुदाय शोषित उत्पीडितहरूको सम्मान पृथ्वी पथको मूल मर्म हो। हामी सबैसँग समान ढङ्गले समानुपातिक, समावेशी इत्यादि जे जे भने पनि उति बेलै लिइएको नीतितर्फ छौँ। पृथ्वी पथका माध्यमबाट समावेशिता आयो रे, यस्तो सुन्दर व्यवस्थाको विरुद्धमा निरङ्कुशतातर्फ जाने हो तथाकथित विद्वानहरूले प्रश्न गर्छ। हामीले भोगेको समावेशिता कस्तो रह्यो भने काठमाडौँका नेवार महिलाको प्रतिनिधित्व संसदमा शङ्कर पोखरेल र ईश्वर पोखरेलका श्रीमतीहरूले गरे। हामीले भोगेको समानुपातिकतामा राई लिम्बू महिलाका प्रतिनिधित्व वामदेव गौतमका श्रीमतीहरूले गरे संसदमा। गुरुङ चेलीहरूको प्रतिनिधित्व सुवेदीकी छोरीले गरिन् संसदमा, माओवादी नेता गुरुङकी श्रीमतीले। मधेसी महिलाको प्रतिनिधित्व एकैपटक तीनवटा दलहरूको समानुपातिक सूचीमा बसेर जीवनमा कहिल्यै शरीरमा घाम धुलो हावाहुरी नपरेकी राज्यलक्ष्मी गोल्छाले गरिन्। तीनवटै मुख्य पार्टीको तर्फबाट समानुपातिकमा सूचीमा उहाँको नाम थियो। हामीले यस्तो प्रकारको समानुपातिकता भोग्यौँ। तर पृथ्वीनारायण शाहको समानुपातिकता विषय नगर्चीहरूको सम्मान हो, यस्तो थियो। हामी अहिले अरू केही प्रश्नहरू सुनिरहेका छौँ। यस्तो अझ उन्नत लोकतन्त्रतर्फ जानुपर्नेमा फेरि निरङ्कुशता, फेरि रैती, फेरि दास। म प्रमाणित गर्छु, दास भनेका दलका कार्यकर्ताहरू हुन्। म प्रमाणित गर्छु, रैती भनेका दलका कार्यकर्ताहरू हुन्। म प्रमाणित गर्छु, दास भनेको विद्या भण्डारी हो। म प्रमाणित गर्छु, दास भनेको पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन हो। दलको दास भएर राष्ट्रपति भइसकेपछि पनि दलकै दास हुन जानुभयो र पार्टीको कार्यकर्ता बन्नुभयो। उपराष्ट्रपति भइसकेर पनि दलकै रैती हुनुभयो र उपराष्ट्रपति पनि फेरि दलको रैती बन्न तयार हुनुभयो। देशलाई एउटा यस्तो मान्छे चाहिएको छ जो राष्ट्र प्रमुख कुनै पनि दलको सदस्य हुँदैन, जो रैती हुँदैन, जो दलको दास हुँदैन। यस्तो मान्छे चाहिएको छ जो फेरि पनि दलको रैती बनेर सम्पूर्ण नागरिकको म साझा व्यक्तित्व हुँ भन्न इन्कार गर्ने यस्ता राष्ट्रपति उपराष्ट्रपति होइन। म विनम्रतापूर्वक निवेदन गर्छु, यी रैतीहरूबाट मुक्ति हो अबको राज संस्था, दासहरूबाट मुक्ति हो अबको राज संस्था। एउटा पार्टीको कार्यकर्ता बरु बाँदर जाति विकसित भएर मान्छे हुन सक्यो, कार्यकर्ता कहिल्यै मान्छे हुन सक्दो रहेनछ। विद्या भण्डारीले पुष्टि गर्नुभयो, पूर्व उपराष्ट्रपतिले पुष्टि गर्नुभयो। केपी ओलीले भन्दै थिए बाँदरको संज्ञा राज संस्थावादीहरूलाई मुलुक चलाउन दिनुभन्दा बाँदरलाई दिनु राम्रो। मैले प्रमाणित गरेँ, तपाईँ बाँदरबाट मान्छे हुन सक्नु भएको छैन, त्यसैले कार्यकर्ताभन्दा माथि उठ्न सक्नु भएन। पहिला नेपाली बन्नुहोस्। मैले निवेदन गरेको थिएँ। नेपालमा बाँदरमा पिएचडी गर्ने डाक्टर मुकेश चालिसेज्यू हुनुहुन्छ। बाँदरमा पिएचडी गर्ने डाक्टर मुकेश चालिसेज्यूलाई सोध्नुहोस्, केपी ओलीभन्दा बाँदर ठिक हो, उहाँले भन्नुहुन्छ। उहाँको रिसर्चले यही बताउँछ। डाक्टर मुकेश चालिसेज्यूको पिएचडीलाई म सलाम गर्छु। म विनम्रतापूर्वक निवेदन गर्छु, सुनिन्छ भाइ मारा, भाइको हत्या। म वकिल हुँ, संसारको जुनसुकै अदालतमा पुष्टि गर्न सक्छु, दरबार हत्याकाण्ड नेपालका दलहरूले गराएका हुन्, उनीहरूले जिम्मेवारी लिनुपर्छ।
किनकि त्यति बेला सरकार कसको थियो? राजाको थियो, तिमी दलहरूको थियो। त्यसैले हत्याकाण्ड तिमीहरूले गराएका हौ, दलहरूले यसको जिम्मेवारी लिनुपर्छ। प्रहरी कसको थियो? कसको थियो सरकार? जिम्मेवारी कसको थियो? सडकमा बेवारिसे भेटिएको एउटा लासको पनि जिम्मेवारी सरकारको हुन्छ। त्यसैले दरबार हत्याकाण्डको सम्पूर्ण जिम्मेवारी तत्कालीन सरकार र त्यति बेलासम्मका दलहरूले लिनुपर्छ। उनीहरूले त्यो हत्याकाण्ड गराएका हुन्। किनकि केपी ओलीज्यू, तपाईँले राति 12 बजे इन्डियन खुफिया संयन्त्रको प्रमुखसँग एक्लै भेट्नु भएको हो। तपाईँ त्यहाँको कर्मचारी हो, तपाईँ त्यहाँको तलब बुझ्नुहुन्छ। तपाईँले राति 12 बजे एक्लै इन्डियन खुफिया एजेन्सीको मालिकसँग भेटेर परराष्ट्र मन्त्रालयको कर्मचारी नराखिकन कति तलब बुझ्नुभयो, होइन भने के भन्नुभएको थियो, के कुरा गर्नुभएको थियो, कहिल्यै सार्वजनिक गर्नुभयो? तपाईँहरू विदेशी खुफियासँग मिलेर दरबार हत्याकाण्ड गराउनेहरू हो, जिम्मेवारी तपाईँले लिनुपर्छ। तपाईँको त प्रमाण छ, 17,000 मध्ये 5,000 मारेको आफै जिम्मेवारी लिएको पनि। तपाईँले बुवा आमाको क्रिया बसिरहेका मान्छेहरूलाई मासु कोच्याउनु भएको छ। तपाईँले मेरो साथी पत्रकार, म समाचार पत्रमा काम गर्दै गर्दा कार्यस्थलबाट थुतेर लगेर हत्या गर्नुभएको छ। तपाईँले धर्मप्रसाद ढकालहरूको हत्या गर्नुभएको छ। तपाईँले विद्यालयमा पढाइरहेका शिक्षकहरूलाई थुतेर लगेर हत्या गर्नुभएको छ। तपाईँहरूको हत्याको प्रमाण छ, तर दरबार हत्याकाण्ड भएको बेलामा, दलहरूले गराएको बेलामा राजा काठमाडौँ बाहिर भएको प्रमाण छ। यसको जिम्मेवारी तपाईँहरूले लिनुपर्छ। आजदेखि यो दरबार हत्याकाण्डको बारेमा दलहरूले उठाएका प्रश्न यही समय बिन्दुदेखि खारेज गरिन्छ र यसको सम्पूर्ण जिम्मेवारी दलहरूलाई दिइन्छ। दलहरूले यसको जिम्मेवारी लिनुपर्छ। त्यति बेलाका कम्तीमा सरकारमा रहेकाहरूलाई एक नम्बरमा पक्राउ गरेर सोधखोज र अनुसन्धान सुरु गर्नुपर्छ। उनीहरूले गराएका हुन्। यो प्रश्न आइन्दा कसैबाट उठ्यो भने देश विदेशका सबै नेपाली नागरिकहरूको यही जवाफ हुनेछ, दलहरूले गराएका हुन्। खारेज भयो प्रश्न। म यसपछि विनम्रतापूर्वक निवेदन गर्छु कि यी दलका दासहरूबाट मुक्तिको क्रममा अहिलेका गृहमन्त्री रमेश लेखक संविधानको विरोधलाई प्रतिबन्ध लगाइने उहाँले बताउनु भएछ एउटा कार्यक्रममा। उहाँले कानुन पढे जस्तो लाग्छ, पास पनि गरे जस्तो लाग्छ। चिट नचोरी पास गर्नुभएको भए चुनौतीका साथ भन्छु, पञ्चायतकालमा पनि राष्ट्रिय पञ्चायतभित्र द्रोणाचार्य क्षेत्री, पद्मरत्न तुलाधर यस्ता धेरै व्यक्तित्वहरू पञ्चायतकालीन राष्ट्रिय पञ्चायत संसदभित्रै उभिएर संविधानको विरोध गर्नुहुन्थ्यो। तपाईँ निरङ्कुशहरूले अहिले वैचारिक, सैद्धान्तिक र विधिशास्त्रीय विश्लेषण र विरोध गर्न नदिने कुरा तपाईँले कानुन पास गर्नुभएको हो भने तपाईँले चिट चोरेर पास गर्नुभएको हो रमेश लेखकज्यू। संसारको कुनै पनि कानुनविदले संसारको सबैभन्दा धेरै विरोध, विश्लेषण र मीमांसा हुने एउटै लिगल लिटरेचर त्यो हो संविधान। संविधानकै सबैभन्दा बढी विरोध गर्न पाइन्छ। अहिलेको संविधान कसको हो? के नेपाली कङ्ग्रेसले जिम्मेवारी लिन सक्छ कि यो अक्षरशः सबै हामीले गरेका हौँ? उहाँहरूले अस्वीकार गर्नुभएको छ। एमाले हाम्रो आफ्नै प्रस्ताव अनुसार यो संविधान हो भनेको छैन। हिमाली साथीहरूले भन्नुभएको छैन, पहाडी साथीहरूले भन्नुभएको छैन, मधेसी साथीहरूले भन्नुभएको छैन। यो संविधानको अपनत्व कसैले लिएको छैन र संविधानमा तपाईँले जबरजस्त नेपाली जनताले नमागेका कुराहरू जुन थोपर्नु भयो, संविधानको विरोध सबैभन्दा बढी गर्न पाउने लिगल लिटरेचर हो। यो उहाँले भन्नुभएको कुरा विधिशास्त्रीय मान्यताको विपरीत छ। म एकचोटि रमेश लेखकज्यूलाई कानुन फेरि पढेर आउन आग्रह गर्छु। म विनम्रतापूर्वक सँगसँगै निवेदन गर्छु कि महाराजाधिराजबाट एकपटकको नेपाली सधैँका लागि नेपाली हुकुम भएको छ। नेपाल फर्क, नेपाल स्वर्ग। विदेशमा रहेका सम्पूर्ण नेपाली नागरिक दाजुभाइ दिदीबहिनीहरूलाई तपाईहरूले पठाएको रेमिट्यान्सको यहाँ ब्रह्मलुट मचाउनका लागि यो छुट अब नदिनुहोस्। आन्दोलनलाई सहयोग गर्न विदेशमा रहनुभएका सबै नेपाली नागरिकहरू अब रेमिट्यान्स पठाउन बन्द गर्नुहोस्। तपाईँको तर्फबाट यो आन्दोलन होस्, हामी आह्वान गर्न चाहन्छौँ। नेपालभित्र रहनुभएका उद्योगी व्यवसायी साथीहरू, तपाईँलाई हामी यो आन्दोलन सफल नहुन्जेलसम्मका लागि सबैलाई नो ट्याक्स मुभमेन्ट अगाडि बढाउनका लागि, कर नतिर्ने आन्दोलन अगाडि बढाउनका लागि आह्वान गर्छौँ उद्योगी व्यवसायी साथीहरू। अब यो आन्दोलन उद्योगी व्यवसायी साथीहरूको तर्फबाट हुनेछ। र मिडियाको अघि प्रसङ्ग आएको थियो। नेपालको सबभन्दा पहिलो मिडिया ल, सञ्चार कानुन, म कानुन मध्येको त्यति बेला एलएलएम नहुँदा बिएलमा मेजर मिडिया ल पनि लिएर पढेको विद्यार्थी हो। नेपालको पहिलो मिडिया कानुन राणाहरूले जारी गरेको सनद जो गोर्खापत्र प्रकाशनका सन्दर्भमा भएको थियो, त्यसमा छाप्न हुने कुराहरूको सूची उल्लेख थियो र छाप्न हुने कुराहरूमध्ये सबैभन्दा तल छाप्न नहुने कुरामा राणा प्रधानमन्त्रीहरूले के छाप्न नहुने भनेर लेखेका थिए। त्यो एउटै बुँदा थियो, त्यो थियो हाम्रा प्रशंसाका कुरा नछाप्नु। राणाले समेत आफ्नो प्रशंसाका कुरा नछाप्नु भन्थे, तिमी अहिलेका निरङ्कुशहरू हाम्रो प्रशंसा बाहेक नछाप्नु भनिरहेका छौ, तिम्रा मिडियासँग सम्बन्धित जारी गरेका यी आदेशहरू पनि आजैदेखि खारेज गरिन्छ। राष्ट्रवादी देशभक्त सञ्चारकर्मी साथीहरूले तिम्रा विरुद्ध लेख्न, बोल्न, छाप्न छोड्ने छैनन्, तपाईँहरू ढुक्क हुनुभयो हुन्छ। र केही मिडियाका साथीहरू छन् जो युएसएआइडी इत्यादिबाट सञ्चालित छन्, यसतर्फ अघि नै प्रसङ्ग आइसकेको भएको हुनाले म त्यसतर्फ जान्न। अर्को महत्त्वपूर्ण कुरा, पृथ्वी पथ सम्झँदा नेपाली सेना सम्झनुपर्छ। वर्तमान संविधानको धारा 267 बमोजिम नेपाली सेनाले तत्कालै राष्ट्रपति र प्रधानमन्त्रीलाई अपदस्थ गर्नुपर्छ, यो अधिकार छ नेपाली सेनालाई। 267 ले भनेको हाम्रो सार्वभौम सत्ता, अखण्डता, राष्ट्रिय स्वाधीनताको रक्षा गर्न नेपाली सेनाको स्थापना भएको हो। सरकारले कहिलेकाहीँ सेनाका सम्बन्धमा निर्णय लिन सक्छ सुरक्षा परिषदको सर्वसम्मत निर्णय अनुसार, तर नेपाली सेनाले सरकारको निर्णय त्यति बेला मात्रै मान्ने हो जबसम्म सरकार स्वाधीनताको रक्षा गरिरहेको हुन्छ। सरकारले स्वाधीनताको रक्षा नगरेको अवस्थामा एमसिसीमा नेपालको स्वाधीनता बेचेको छ, जसले इन्डियन सरकारको सम्मतिमा मात्रै नेपाल सरकारले आफ्नो विस्तृत परियोजना रिपोर्ट बुझाउनुपर्छ भनेको कुरालाई स्वीकार गर्यो, इनइक्वल फुटिङमा एमसिसी गर्यो। उसले चाहँदा जुनसुकै बेला पनि स्थगित गर्न सक्ने, हाम्रो कारणले कथा कुनै हिसाबले व्यवधान खडा भयो भने कर बुझाउनु पर्ने, ब्याज बुझाउनु पर्ने यो इनइक्वल फुटिङमा भएको सन्धि, यो सम्झौता स्वयंमा स्वाधीनताको अन्त्य थियो। यो स्वाधीनताको अन्त्य भएको कारणले नेपाली सेनाले स्वाधीनताको रक्षा गर्न तत्काल राजाको कदमलाई समर्थन, सहयोग र साथ दिनुपर्छ। यो संविधानले भनेको हो, मैले भनेको होइन। कानुन व्याख्या समितिले 2010 ले गरेको संविधानको व्याख्याको मर्म यही हो। म अदालतमा बहस गर्न तयार छु। यो विधिशास्त्रीय प्रश्न हो, यो कानुनी प्रश्न हो, यो वैचारिक मात्र होइन, सैद्धान्तिक र राजनीतिक मात्र होइन। अब म अन्त्यमा अघि भन्दै हुनुहुन्थ्यो कि अब सबैतिर आन्दोलन छ, ओलीले पनि आन्दोलन गर्ने रे। ओलीको आन्दोलनको पहिलो नारा के हुनेछ? विदेशी दास बन्न पाउनै पर्छ। ओलीको नारा यही हो। देश लुटेर खान पाउनै पर्छ, ओलीको आन्दोलन यही हो। सरकारले गर्न खोजेको आन्दोलनको मूल नारा यही हो कि नेपालका युवा बेच्न पाउनै पर्छ। राति 12 बजे पनि विदेशी खुफिया एजेन्सीलाई भेटेर तलब बुझ्न पाउनै पर्छ। ओलीले नारा लाउने यही हो अबको आन्दोलन। यस्तो पनि आन्दोलन हुन्छ। र अब नेपाली जनतालाई आन्दोलन सेलायो भनेर दुष्प्रचार गर्नेहरूका सम्बन्धमा आन्दोलन अहिलेसम्म घोषणा भएको छैन। संयुक्त जनआन्दोलन परिषदले आन्दोलनको कार्यक्रमिक रूपमा क्रमबद्धताका हिसाबले आन्दोलन सुरु गरेकै छैन। एयरपोर्टमा त राजाका स्वागतका लागि मान्छेहरू आएका हुन्। तिनकुनेमा त्यो अवधारणा सार्वजनिक समारोह मात्रै थियो, ब्यानरमा देख्नुभयो होला, त्यो आन्दोलन थिएन। तर सरकारमा बस्नेहरू यति आत्तिएका छन्, फिल्म हलबाट मान्छे फिल्म छुटेर बाहिर निस्किएको समूह देख्दा पनि आन्दोलन भयो भन्न थाल्छन्। मान्छे देख्नै हुँदैन सडकमा, सडकमा मान्छे देख्ने बित्तिकै आन्दोलन भन्छन्। जब आन्दोलनको घोषणा हुन्छ नि, जब आन्दोलनको घोषणा हुन्छ त्यसपछि जुन दिन राजाबाट अब यो दिन यो शुभ साइतमा दरबार प्रवेश गर्ने हो भन्ने सार्वजनिक हुन्छ कार्यक्रम, कम्तीमा 1 करोड मान्छे यो काठमाडौँमा उत्रिनेछन् देशैभरिबाट। सक्ने छैनौ तिमीले रोक्न। हामी जनआन्दोलन समितिको तर्फबाट अहिले पनि शान्तिपूर्ण रूपमा संवादमा वार्तामा आउन आह्वान गर्छौँ। गिरिजा प्रसाद कोइरालाज्यूले भन्नुभएको कुरा एउटा सम्झना आइरहेको छ। माघ 19 पछि राजा र दलहरू बीचमा संवाद हुन नदिने एउटा कालो पर्दा थियो। यदि संवाद हुन दिएको भए यो संविधानमा यसरी यो ढङ्गको कुनै पनि बुँदाहरू पर्ने थिएनन्। त्यति नै बेला संवाद हुन दिएको थियो राजा र दलहरू बीचमा भने शान्तिपूर्ण रूपमा एउटा निकास निस्कने थियो। नासो बुझाइएको थियो। दलहरूले ड्राफ्ट गरेको विज्ञप्ति राजाले पढेर पत्रकार सम्मेलनबाट बाहिरिनु भएको हो। त्यहाँ उल्लेख भएको नासो शब्दमा दलहरूले आपत्ति जनाएनन्। नासो भनेको फिर्ता गर्ने गरिकन हो। त्यति बेलै दलहरूको सहमति थियो नासो फिर्ता गर्ने कुरामा। यसैले अब अहिलेको स्थिति चाहिँ के छ भने केही देशी विदेशी तत्त्वहरूले अझै पनि वास्तवमा देशभक्त राष्ट्रवादी शक्ति, राज संस्थावादी शक्ति र राजा बीचमा, दलहरू बीचमा संवाद हुन नदिएर दल र राजा राज संस्थावादी शक्ति बीचको दूरी बढाएर यो दूरी बढाउने क्रममा अन्ततः देशैलाई अन्त्य गर्ने योजना बनाइरहेका छन्। यो केही दलहरूले बुझिसकेका छन् र नै संवैधानिक राज संस्था जरुरी रहेछ भनेर बोल्न थालेका छन्। जहाँ जहाँ यसरी दल र राजा बीचमा दूरी बढाएर अनि त्यसपछि एउटा तनावपूर्ण स्थिति बनाइयो, त्यहाँ राजाको मात्र अन्त्य भएन, देशै अन्त्य भएका उदाहरणहरू छन्। सिक्किम लगायत हामीसँग छन्। त्यस्तो बनाउन खोजिँदैछ। म विनम्रतापूर्वक शान्तिपूर्वक सबै दलहरूलाई सोच्नका लागि आह्वान गर्छु, आग्रह गर्छु। अब एउटा कुरा निश्चित छ, राज संस्थाको पुनर्बहाली नहुने हो भने ग्लोबबाट नेपालको नक्सा सदाका लागि अन्त्य हुनेछ र हामी यो हुन दिने छैनौँ। यसतर्फ विनम्रतापूर्वक म संवादमा सहमतिमा आउनका लागि आह्वान गर्छु। यदि त्यस्तो संवाद र सहमतिलाई इन्कार गरियो र राष्ट्रगान गाइरहेका, छातीमा हात राखेर आँखा चिम्लिएर राष्ट्रगान गाइरहेका नागरिकहरूमाथि गोली दागियो भने राष्ट्रगान गाइरहेको अवस्थामा व्यवधान खडा गर्नेलाई ठाउँको ठाउँ ढालिदियो भने धर्म हुनेछ। देशभक्ति त्यही हो। र हाम्रो राष्ट्रगान गाइरहेका नागरिकहरूलाई जसरी अस्ति हानियो गोली, त्यस्तो स्थिति रह्यो भने देशभक्तिपूर्ण प्रतिकारको, प्रतिरक्षाको सामना यो निरङ्कुश सत्ताले गर्न सक्ने छैन। हामी निरङ्कुश निरङ्कुश भनेर भनिरहेका किन छौँ? निरङ्कुश भनेको अङ्कुश नभएको, तिमीले एमसिसी गर्दा पनि रोक्नेवाला कोही नभएको। निरङ्कुश भनेको तिमीले महाकालीमा देश बेच्दा पनि रोक्नेवाला कोही नभएको। हामीलाई अङ्कुश चाहिएको छ। निरङ्कुशतावादीहरू यी दलहरू हुन्, हामी अङ्कुशतावादीहरू हौँ। हामी देश विरोधीहरूलाई अङ्कुश लगाउँछौँ। प्रतिगामीहरू तिमीहरू हौ। आमा हस्पिटलमा बिरामी भएको अवस्थामा उताउतै आर्यघाट लानुपर्छ सिधै भन्ने तिमीहरू प्रतिगामी हौ। हामी त्यही बाटो फर्काएर आमालाई उपचार गरेर घर फर्काउनुपर्छ भन्नेहरू अग्रगामी हौँ। त्यसैले यो अग्रगमन र प्रतिगमन बीचको लडाइँ हो। यो निरङ्कुशतावादी दलहरू र अङ्कुशतावादी देशभक्तहरूको बीचको लडाइँ हो। पुरानो व्यवस्था, दलीय व्यवस्था एउटा धोत्रो रुख हो।
धोद्रो रुख ढल्छ ढल्छ र यो व्यवस्था विरुद्धको चेतना महान आँधी हो, यो आँधी बढ्छ बढ्छ। धन्यवाद।
मेरो मोबाइलमा फोन बज्यो, मैले उठाएँ। त्यो फोनबाट के आवाज आयो भने तपाईँका आज कार्यक्रम हुँदै रहेछ, हामीले थाहा पायौँ, त्यो कार्यक्रम रोकिदिनु पर्यो भनेर फोन आयो। अनि मैले भने यस्तो कार्यक्रमहरू त म कहाँ सयौँ हुन्छ, मैले 54 सालदेखि सयौँ कार्यक्रमहरू यहाँ गराएँ, अहिलेसम्म यस्तो कुरा आएको थिएन, यो कुरा किन आयो? होइन, तपाईँ त्यो कार्यक्रम चाहिँ यो येलो पगोडा होटलमा हुँदै थियो, त्यहाँ हामीले गर्न हुन्न भनेपछि त्यहाँबाट चाहिँ तपाईँकहाँ सरेछ, आयोजकलाई सूचना दिनु पर्यो, यो कार्यक्रम आज नगरिदिनुहोस्, यदि गर्ने हो भने प्रशासनबाट अनुमति लिनुपर्छ भनेपछि म असमञ्जसमा परेँ। अनि मैले डाक्टर जगमान गुरुङजीलाई भने यस्तो यस्तो खबर आयो, के गर्ने भनेर मैले भने। अनि त्यसपछि मैले रञ्जनजीलाई फोन गरेर यस्तो कुरा भयो है, के गर्ने हो त, कार्यक्रम रोक्ने हो भन्दाखेरि यहाँ कार्यक्रममा आएका मान्छेहरूलाई बाहिर पुलिस बसेर यहाँ कार्यक्रम आज हुँदैन, तपाईँहरू गइदिनुहोस् भनेर उनीहरूले यहाँ आउने मान्छेहरूलाई घर पठाएछन्। मैले भने यो जस्तो निरङ्कुशता के हुन्छ? यो प्रजातन्त्रमा बिना हात हतियार जहाँ पनि नागरिकले भेला हुने अवसर हामीलाई संविधानले दिएको छ। हामी बाहिर सभा हलभित्र, बाहिर सार्वजनिक स्थलमा हामी भेला हुन सक्छौँ। अब भनेपछि यो गएको फागुन 25 गतेको जुन महाराजको पोखराबाट फिर्ती सवारी छ, त्यसमा जुन ठुलो लहरमा उल्लासमय भिड नेपाली जनताहरूले स्वागतको लागि त्यहाँ उपस्थित गराइदिए, त्यसले गर्दाखेरि सरकारमा कम्पन आएको छ। त्यस्तै चैत्र 15 गते तिनकुनेमा एउटा सभा मात्रै थियो। त सभा त मौलिक अधिकार हो नि नेपालीको। सभा गर्ने क्रममा सभा बिथोल्ने काम सरकारले गर्यो र त्यसलाई आतङ्कित बनायो र त्यो सभा गर्नेहरूलाई धरपकड गरेर अहिले प्रहरी हिरासतमा राखेको छ। कैयौँ घाइतेहरू छन्, दुईजनाको ज्यान गएको छ। अब यसरी यो सरकार तानाशाही बनेको छ, निरङ्कुश बनेको छ। यसले बर्बरतापूर्ण नेपाली जनतामाथि दाइ लागेको छ। यसमा हाम्रो घोर आपत्ति छ र यो सरकारले आज एउटा सानो कुरा हामीले आज के छ भन्दाखेरि आज हाम्रो कार्यक्रममा पृथ्वी पथको विषयमा केही वक्ताहरूले विचार राख्ने कार्यक्रम मात्रै हो। यो हामीलाई सरकारले गरेका गलत क्रियाकलापहरू, गलत कामहरूको विरुद्धमा हामीले आवाज उठाउन पाउँछौँ। त्यो हाम्रो नैसर्गिक अधिकार हो। हामीले सरकारलाई मुर्दाबाद भन्न पाउँछौँ, सरकार प्रमुखको पुतला दहन गर्न पाउँछौँ र भ्रष्टाचार को विरुद्धमा हामीले आवाज उठाउन पाउँछौँ। तर हामीलाई आज पृथ्वी पथ, पृथ्वी विचार, पृथ्वीनारायण शाहको जुन दिव्य उपदेश छ, त्यस उपदेशको विषयमा हामीले चर्चा गर्न यहाँ खोज्दाखेरि हामीलाई बन्देज लगाउन खोज्यो। पछि रञ्जनजीले प्रशासनसँग कुरा गर्नुभयो, पुलिससँग कुरा गर्नुभयो, ए तपाईँको कार्यक्रमलाई ठिकै छ गर्नुहोस् त भनेपछि मैले डाक्टर जगमान गुरुङलाई भने ल हामी गए हुनेछ, कार्यक्रम हुन्छ भनेपछि म पनि आएँ, उहाँ पनि आउनुभएको छ। र म गएको लामो समय 2054 सालदेखि मैले के हेरेँ भने म पनि विद्यार्थी कालमा कुनै पार्टीमा थिएँ र पछि बीपी कोइराला 2033 सालमा निर्वाचनबाट फिर्ता भएपछि राष्ट्रिय मेलमिलापको नीति लिएर आउनुभयो, जहाँ उहाँले भन्नुभयो मेरो राजाको गर्दनमाथि मेरो गर्दन भनेर राष्ट्रिय मेलमिलापको नीति लिएर आउनुभयो। राष्ट्रियताको प्रतीक भनेको राज संस्था हो। हाम्रो काम भनेको चाहिँ जनताको जनजीविकाको लागि असल काम गर्ने हाम्रो भूमिका हो। भनेपछि अहिले राजा ज्ञानेन्द्रले अस्ति वैशाख 1 गते नयाँ वर्षको उपलक्ष्यमा जुन सन्देश प्रवाह गरिबक्सेको छ त्यसमा बृहत मेलमिलापको कुरा गरिबक्सेको छ र त्यसमा आफ्नो भूमिका पनि स्पष्ट गरिबक्सेको छ। मेरो भूमिका के हो त भन्दाखेरि 47 सालको संविधानले दिएको संवैधानिक राज संस्थाको भूमिका मेरो रहनेछ र बहुदलीय प्रजातन्त्रको अभ्यास जो छ त्यसलाई म सम्मान गर्नेछु। र त्यसलाई अब यिनीहरूले अफवाह फैलाएका थिए कि राजा आयो भने जनता फेरि रैती हुनेछन्, त्यसमा पनि उहाँले सम्बोधन गरिबक्सेको छ। अब नेपाली जनता भनेको सार्वभौम हो, राज्य शक्तिको स्रोत भनेको नेपाली जनता नै हुन्, म उनीहरूलाई सम्मान गर्छु नागरिकको रूपमा भनेर चाहिँ हुकुम भएको छ। त्यसले गर्दाखेरि यो बृहत रूपमा राष्ट्रिय मेलमिलापको नीति श्री 5 ज्ञानेन्द्रले गरिबक्सेको छ। म भन्छु हामीले आन्दोलन गर्न नपरोस्, हामीले अरू मुठभेड गर्न नपरोस् र राजा जनता प्रजा जनता दल मिलेर मूल बाटो पछ्याएर अगाडि बढ्नुपर्छ। अब हाम्रो मूल बाटो भनेको के हो भनेपछि श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेवले अब कुनै वाद होइन, यहाँ माओवाद होइन, यहाँ लेनिनवाद होइन, यहाँ स्टालिनवाद होइन, यहाँ समाजवाद होइन, हाम्रो त आफ्नै वाद रहेछ नि त। जब देश निर्माण भयो, पृथ्वीनारायण शाहले देशलाई एकीकरण गरिबक्स्यो। एकीकरण गर्ने क्रममा अन्तिम समयमा आफ्ना भाइ बहादुरलाई राखेर उहाँले आफ्ना विचारहरू प्रकट गरिबक्स्यो र भाइ बहादुरलाई भनिबक्स्यो, तिम्रा छेउ म केही कुरा सुनाउने छौँ, तिम्राले हाम्रालाई सुनाउने छौ र राज्य थामी खाँदन् भनेर चाहिँ भनिबक्सेको छ। त्यो भनेको चाहिँ राजा पृथ्वीनारायण शाह, बडा महाराज पृथ्वीनारायण शाहले भनेको कुरालाई भाइ बहादुरले राम्रोसँग मनन गर्ने, सुन्ने र त्यसका आधारमा नेपाललाई अगाडि बढाउने र राजाहरू काहीँ चुके भने राजाहरूलाई यो कुरा सुनाउने र बडा महाराज पृथ्वीनारायण शाहले यस्तो कुरा अभिव्यक्त भएको थियो भनेर सुनाउने र सुनाएर दुवै मिलेर राज्य थामेर खाने उपदेश दिइबक्सेको थियो। अब आज भाइ बहादुर छैनन्, भाइ बहादुरको रूपमा दलहरू छन्। दलहरूले पृथ्वीनारायण शाहले दिएका उपदेशहरूलाई बुझ्ने, मनन गर्ने र खबरदारी गर्ने। यदि राजा चुकिबक्स्यो भने राजालाई पनि सुनाउने कि महाराज हजुर यहाँ चुकिबक्स्यो, यो गलत भयो, त्यही कारण यसलाई सुधार्नुपर्छ भनेर भन्ने र दुवै मिलेर राज्यलाई स्थिर राख्ने, अखण्ड राख्ने, समृद्ध बनाउने काममा अगाडि बढ्नुपर्छ। र मैले चाहिँ जब मैले देखेँ कि समाजवादको नाममा, साम्यवादको नाममा, मार्क्सवादको नाममा, लेनिनवादको नाममा, माओवादको नाममा पृथ्वीनारायण शाहलाई अवमूल्यन गरेको देखेपछि मैले एउटा विचार त असल रहेछ, त्यो विचार सबै नेपालीको विचार हुनेछ, त्यो विचारलाई अगाडि बढाउनु पर्छ भनेर मैले 2054 सालदेखि मैले पृथ्वीनारायण शाहको विचारलाई अगाडि बढाएँ। मैले पृथ्वीनारायण शाहको तस्बिर छापेँ, मैले दिव्य उपदेश छापेर वितरण गरेँ, तस्बिर वितरण गरेँ र मैले यस्तो यो पृथ्वीनारायण शाहको लोगो भएको ब्याज वितरण गरेँ। र यसरी आज मलाई खुसी लागेको छ, कमसेकम यो कुरा पृथ्वीनारायण शाहको विचारलाई राजा ज्ञानेन्द्रले स्वीकार गरिबक्स्यो र यो कुरा उद्घोष गरिबक्स्यो।
कि अब हाम्रो मूल बाटो भनेको पृथ्वी पथ हो, कुनै अर्को बाटो होइन भनेर चाहिँ हुकुम भएपछि यी नेताहरूले पनि बुझ्नु पर्यो कि यो मुलुक निर्माण हुँदैखेरि कुन पथमा अगाडि बढ्ने, कुन बाटमा अगाडि बढ्ने भन्ने कुरा स्पष्ट चित्रण गरिएको छ पृथ्वीनारायण शाहद्वारा। त्यसैले म आम हाम्रो खगेन्द्र सिटौडाले भन्दै हुनुहुन्थ्यो, यो व्यवहार आज कसले लागू गरेको छ? चिनमा सी जिनपिङले लागू गर्नुभएको छ। त्यहाँ घुस दिनेहरूलाई, घुस खानेहरूलाई मृत्युदण्ड दिइन्छ। यसरी निर्ममतापूर्वक घुस दिनेहरू र घुस खानेहरूलाई दण्ड सजाय गर्नुपर्छ। तर आज हाम्रा पार्टीका प्रमुख नेताहरू नै भ्रष्टाचारमा चुर्लुम्म डुबेका छन्। यिनीहरूलाई पनि पृथ्वीनारायण शाहको विचारअनुसार कठघरामा पुर्याउनुपर्छ भन्ने भन्छु। त्यस्तै पृथ्वीनारायण शाहले हुकुम भएको थियो, प्रजा मोटा भए दरबार बलियो हुनेछ। अब यहाँ त उल्टो भएछ, दरबार मोटा भए प्रजा दुब्लाउने छन् र प्रजा दुब्लाएका छन्, तर दरबार पार्टीको दरबार चाहिँ मौलाएको छ। त्यसले गर्दा त्यस्तै जडीबुटी पैठारी गर्नु र नगद खैचिनु भएको थियो र निर्यातलाई प्राथमिकता दिनु, आयातमा आत्मनिर्भर बन्नु, यस्ता धेरै विचारहरू पृथ्वीनारायण शाहले व्यक्त गरेर गइबक्सेको छ। र हाल राजा ज्ञानेन्द्रले जुन कुरा अस्ति सन्देशमा हुकुम भएको छ कि अब हाम्रो कुनै बात हुने छैन, हामी साम्यवाद, मार्क्सवाद, लेनिनवाद, स्टालिनवाद, समाजवादमा होइन, पृथ्वी पथमा अगाडि बढौँ र त्यो नै हाम्रो मूल बाटो हो भनेर चाहिँ उद्घोष गरिबक्सेको छ। म सम्पूर्ण नेपालीहरूलाई, तपाईँका दर्शकहरूलाई के भन्न चाहन्छु भने अब हामीले पृथ्वीनारायण शाहलाई बुझौँ, पृथ्वीनारायण शाहका दिव्य उपदेशलाई मनन गरौँ र त्यसका आधारमा हामीले घर चलाउँ, त्यसका आधारमा हामीले समाज चलाउँ, त्यसका आधारमा हामीले राष्ट्र चलाउँ र यी दलहरूले पनि अब अरू कुनै वाद होइन, पृथ्वी विचारलाई अँगालुन् भन्ने सन्देश दिँदै मेरा वक्तव्यहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।